नाफा र नोक्सानसँग सम्बन्धित मैले चाहिँ नाफा र नोक्सानको सूत्र चाहिँ लिपिबद्ध रूपमा चाहिँ 1SD, 2ND, 3ND र 40H मा चाहिँ सूत्रहरू लेखाउने गरेको छु। जस अन्तर्गत नाफा र नोक्सान मात्रै निकाल्ने सूत्र चाहिँ, जसमा नाफा निकाल्दाखेरि नाफा चाहिँ किनेको मूल्यभन्दा बेचेको मूल्य धेरै हुन्छ, त्यसकारणले बेचेको बेच्दा र बिक्री मूल्य भन्यो भने बेचेको मूल्य धेरै हुन्छ, त्यसकारणले चाहिँ नाफा चाहिँ बिमु माइनस करमु हुन्छ। जहिले पनि नाफा भनेको बेचेको मूल्यमा धेरै हुँदाखेरि नाफा हुन्छ, त्यसकारणले हामी नाफामा सबभन्दा पहिला चाहिँ बिमु माइनस करमु गर्ने गर्छौँ। त्यस्तै नोक्सानमा किनेको मूल्यभन्दा बेचेको मूल्य कम हुन्छ, थोरै हुन्छ, त्यसकारणले हामीलाई किन्दाखेरि धेरै मूल्य पर्ने भएको कारणले नोक्सानमा क्रय मूल्य माइनस विक्रय मूल्य हुन्छ। अब नाफा नोक्सानमा नाफा र नोक्सान मात्रै निकाल्ने नभएर हामीसँग नाफा प्रतिशत र नोक्सान प्रतिशत निकाल्नुहोस् भनेर पनि प्रश्न दिने गर्छ। जस अन्तर्गत नाफा निकाल्दा अथवा नाफा प्रतिशत निकाल्दाखेरि हामीलाई वास्तविक नाफा चाहिने हुन्छ। वास्तविक नाफा भनेको के हो त भन्दा नाफा भन्नु र वास्तविक नाफा भन्नु, फाइदा भन्नु एउटै हो। त्यसकारणले यो जुन छ वास्तविक नाफा अपन क्रय मूल्य, अब नाफा प्रतिशत भयो भने पनि क्रय मूल्यमै हुन्छ, नोक्सान प्रतिशत भयो भने पनि केमा हुन्छ त भन्दा क्रय मूल्यमा हुन्छ, जसमा वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100% अथवा 100% हुन्छ, जसलाई प्रतिशत जहिले पनि कति हुन्छ त भन्दा 100% हुन्छ। अब नोक्सान प्रतिशत छ, नोक्सान प्रतिशत चाहिँ वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100 हुन्छ, जसमा अर्को सूत्र पनि छ। यो सूत्रलाई चाहिँ टुक्र्याएको हो। नाफा प्रतिशत निकाल्ने सिधै सूत्र चाहिँ हामीसँग के हुन्छ त भन्दा अर्को बिमु माइनस करमु अपन क्रय मूल्य इन्टु 100% हुन्छ। त्यस्तै नोक्सान प्रतिशत निकाल्दाखेरि क्रय मूल्य माइनस विक्रय मूल्य अपन क्रय मूल्य इन्टु 100% हुन्छ। जुन यो सिधै लेख्ने सूत्रबाट टुक्र्याएर चाहिँ वास्तविक नाफा निकालेर क्रय मूल्य इन्टु 100 गरेको हुन्छ। हामीले यी दुईटा सूत्रमध्ये जुनसुकै सूत्र पनि प्रयोग गरेर चाहिँ हामीले नाफा प्रतिशत र नोक्सान प्रतिशत निकाल्न सक्छौँ। अब यसको उदाहरणको लागि तपाईँलाई चाहिँ अर्को टपिकमा भेट्नेछौँ, जस अन्तर्गत तपाईँले चाहिँ नाफा नोक्सान सम्बन्धी चाहिँ सम्पूर्ण अभ्यासहरू गर्नको लागि बौद्धिक एजुकेसन एकाडेमीको युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यस अन्तर्गत तपाईँलाई चाहिँ अनलाइन क्लासहरू पनि सुरु हुने चाहिँ बेहोरा जानकारी गराउँदै आजको नाफा नोक्सान र नाफा नोक्सान प्रतिशतको चाहिँ डेफिनेसन र नाफा र नोक्सानको मात्रै सूत्र मैले तपाईँहरू समक्ष राखेको छु। अब यसका केही अभ्यासहरू चाहिँ हामी अर्को अध्यायमा गर्नेछौँ। धन्यवाद, नमस्कार।